प्रतिनिधि सभाको शून्य समयमा बोल्दै नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले ज्ञानमा बन्देज लगाउन खोजेको आरोप लगाउनुभयो। विनियोजित बजेटमा सरकारले किताब आयातमा गरेको 10% कर वृद्धि अव्यवहारिक भएको बताउनुभयो। घरेलु मुद्रणलाई प्रवर्धन गर्ने न्युमा सरकारले किताबमाथि नियन्त्रण गर्ने प्रपञ्चसहित यस्तो निर्णय गरेको थापाको आरोप छ।
सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई सुझाव दिन चाहन्छु, विदेशबाट आउने नेपालीले एकपटकमा कतिवटा पुस्तक ल्याउन पाउने कोटा तोकिदिनुहोस्। त्यसको अनुगमन गर्न विमानस्थल लगायतका ठाउँमा सुरक्षा जाँच कडा गर्नुहोस्। किताब बढी ल्याउनेलाई दण्ड जरिवाना गराउनुहोस्। त्यसले पनि किताब नपढी नेपालीले नछाड्ने भयो भने सरकार एक नागरिकले एक वर्षमा कतिवटा किताब पढ्न पाउने हो त्यसकै कोटा तोकिदिनुहोस्।
त्यस्तै बैठकमा नेकपा सांसद गजेन्द्र कुमार महतले सरकारले सांसदलाई वितरण गर्ने भनिएको ल्यापटप आफूहरूका लागि आवश्यक नभएको बताउनुभयो। संसद सचिवालयले उपलब्ध गराएका पुस्तकहरू नै राख्ने ठाउँ नभएको भन्दै सांसद महतले उखान मार्फत ल्यापटप वितरण गर्ने निर्णयको व्यङ्ग्य गर्नुभयो।
आमाको दुध चुसेर त काम लाग्दैन, यो बुवाको घुँडा चुसेर के काम लाग्थ्यो र भन्छन्। है, यति गाह्रो भइरहेको छ, त्यो राख्ने ठाउँ पनि छैन, पढ्ने बेला भने किताब पनि भेटिँदैन। त्यसो भएको हुनाले अहिले यो किताबले व्यवस्थित गर्न यो ल्यापटप आएको भने ठिकै छ, होइन भने न यो किताबले पनि हामीलाई गाह्रो भइरहेको छ, यो ल्यापटप लिँदा पनि गाह्रो हुने भयो। सभामुख महोदय, म यही जानकारी गराएँ।
नेकपाकै सांसद इन्दु कुमारी शर्माले सेलाएको नागरिकता विधेयकको विषय उठान गर्नुभएको थियो। नागरिकता ऐन संशोधन हुन नसक्दा तराईमा नागरिकताको समस्या जटिल बन्दै गए पनि सरकार संवेदनशील नभएको उहाँको आरोप छ। उहाँले संसदमा दर्ता भएको एक वर्ष हुँदा पनि नागरिकता विधेयकले अन्तिम रूप पाउन नसकेको भन्दै सभामुखको ध्यानाकर्षण गराउनुभयो।
यति संवेदनशील विषय जो आम जनताको भविष्य निर्माणमा जोडिएको छ, संसदमा अहिले धेरैजसो विधेयकमा छलफल हुँदैछ, तर नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश भएको एक वर्ष भयो, समितिमा छलफल भएको पनि 9 महिना भइसक्यो, तर अहिले यो विधेयकलाई समितिले अन्तिम रूप दिन सकेको छैन।
आइतबारको प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समयमा बोल्ने सांसदहरूले आआफ्नो धारणा त राखे नै, धारणा राख्ने क्रममा सांसदहरूले एक अर्का पार्टीका नेताप्रति आरोप प्रत्यारोप पनि गरे। बैठकमा विनियोजित बजेटका विषयमा मन्त्रालयगत मन्त्रीहरूले सांसदले उठाएका विषयमा जवाफ दिएका थिए। सीता शर्मा, काठमाडौँ।